विशालजी एकछिन समय दिनु त, म टाँक लाउँछु।
मलाई नै भिखारी बनाइदियो भिखारी भाइले अन्त।
हात खुट्टा सध्य छ नि त, गरी खानु नि
अनि खाइरहेको छु त नि प्रोग्राम गरेर।
भनेको सुन्दा कस्तो लाग्यो दादा?
मारे।
राम्रो लाग्यो
खासमा यो डाइलग त म त दिनै पो सुन्छु त।
हो र?
मान्छेहरू मलाई हात खुट्टा सध्य छ नि त गरी खान भन्छन्, त्यही हात खुट्टा सध्य भएर त उभिएर मागिरहेको छु नि।
अँ
उहाँले जस्तो बसी बसी मागेको छु र।
बसी बसी माया हो त, होस्टिङ गरे भने के हो नि? आज त कोट सोट लाइएछ त,
ए कोट, यो त अस्ति बाटोमा हिँड्दै थिएँ, एउटाले मुख झाडो नि।
अनि मुख छाडेर कसरी कोट आयो त नि?
किन मुख झाडेर कोट लाउनु पाइँदैन?
कसरी पाइन्छ लु भनौँ त?
उनीहरूले लास लगे, मैले कपडा ल्याएँ।
यो अराजक हुँदै गइसक्यो है दिनदिनै।
Oh my God.
ओ गरी खाने भाँडो त ल्याउन।
लु लु, यो जुन हातमा सुहाउँछ त्यसैले बोकेको राम्रो।
एनिवे, अगाडिका केटाहरूले के के भने मलाई थाहा छैन।
अँ अँ
कसलाई कति बेला रिस उठ्छ,
अँ
बन्दुक यहाँ छ, निशाना त्यहाँ छ।
भएभरको रोस्ट गर्ने चाहिँ तिमीहरू, अनि बन्दुकले चाहिँ मलाई हान्नुपर्ने रे फेरि।
यत्तिको बन्दुकले छेड्दैन हौ दादा। ठिक छ, नमस्कार। आज चाहिँ हामी आफ्नो आफ्नो काम गरौँ।
आफ्नो आफ्नो भन्नाले।
तपाईँहरूको र तपाईँहरूको काम हाँस्ने,
अँ अनि
तपाईँको काम हाँस्ने ठाउँमा मात्रै हाँस्ने। खासमा दिपा दिदी भनेकै मान्नु हुँदैन नि।
हो र?
मैले त भने हो नि दिपा दिदी मलाई छक्का पञ्चा चारमा लिनु भनेर, मान्नु भएन।
अँ अँ
अब बिस्तारै पछि त होला, ठिकै छ।
होइन होइन, छक्का पञ्चा उता पनि माग्ने नै हिँड्छ, कमेडी च्याम्पियनमा पनि माग्ने नै हिँड्छ।
एनिवे, वाउ, thank you so much. Copy गरेको जस्तो बनाइदिइहाल्नु भयो। आज गेस्टहरू आउनु भएको छ। म आज हजुरहरूको भाग्यमा जे जे छ त्यही त्यही विषय मात्रै बोल्छु। मसँग केही चिट्ठाहरू छन्। केकीजी एउटा चिट्ठा टिप्नुहोस्।
मबाट स्टार्ट हो।
ओके,
थाहा पढ्न पाइयो कि तपाईँलाई दिनु पर्ने हो?
पाइयो पाइयो, के छ त्यहाँ भन्नु?
पाइयो?
के रहेछ?
भाग्यमा पनि कमेडी च्याम्पियन नै छ, यस्तो छ
ए कमेडी च्याम्पियन।
वाउ,
हालत।
हेर्नु न, कमेडी च्याम्पियन त मलाई चिट्ठामै पर्या हो नि।
मारे।
हजुर कमेडी च्याम्पियनमा हुनुहुन्थ्यो अरे, कतिबाट आउट हुनुभयो? मैले त देखिनँ त।
यो भिखारीलाई नि कति प्रोड्युसर हो क्या उहाँ सोको।
त्यो लोडेड हो, यता दिनुहोस् त,
अँ
ए प्रोड्युसर पो हो
ट्राई गर्नु पर्यो।
अँ
विशालजी।
अँ
पैसा हालेकै भरमा कोही प्रोड्युसर हुने भयो नि।
अँ
कमेडी च्याम्पियनको प्रोड्युसर म हो।
सही हो,
ए
कसरी कसरी कसरी?
मैले नि पैसा त हालेकै हो नि।
हो सही हो।
भरत र हिमेशको भन्दा अलिक कम भयो। ए हजुरको पालो एउटा चिट्ठा टिप्नुहोस्।
ए मुकुन्जीको पालो हो, खाली छ त अनि।
हेर्नु न, उहाँको चिट्ठामा खाली पऱ्यो अरे नि।
अँ अँ
छैन, केही छैन भने खाली।
ढिलो गेस्ट आएपछि यस्तै हुन्छ नि। आया, तर खासमा त्यो खाली होइन नि।
अँ
त्यो बुलबुल फिल्ममा हजुरले स्वस्तिमालाई फोन गर्दाखेरि बोलिने डाइलग लेखेको हो त्यहाँ। खासमा यो कार्यक्रम चाहिँ एनटिभीबाट जाने भएकोले गर्दा त्यो छाडा चिज नदेखिएको हो।
त्यो पिप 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 भएको रे।
एनटिभीको जादु हेर्नु न दिपा दिदी,
अँ
हो नि।
जति छाडा कुरोलाई नि सफा देखाइदिन्छ। विशाल दाईलाई हेर्नु त।
अँ
एनिवे, अर्को चिट्ठा टिप्नुहोस्।
ए केकीजी नै हो आज भिक्टिम?
के आँचलको भाग पनि मै लिँदैछु कि क्या?
होइन होइन, नआत्तिनु न, हात कामिसक्यो।
त्यसमा के छ?
ल हाम्रो मुकुन्दजीले पढिदिनु न त।
गणित भनेको म्याथ, उहाँलाई पढ्न लाउनु भने नेपाली आएन कि क्या हो?
अँ अँ
गणितमा अलिक कमजोर भयो क्या कमेडी च्याम्पियन पछाडि हिसाब किताब गोलमाल
अँ
ओके ठिक छ, त्यसो भए म तपाईँलाई एउटा गणितको प्रश्न सोध्छु।
भयो।
अँ
ठ्याक्कै भन्नुहोस्, तपाईँको फोन नम्बरमा एक जोड्दा कति हुन्छ?
एक जोड्दा फोन नम्बरमा
हिसाब गर्न गाह्रो लाग्यो भने नगरी भन्दा नि हुन्छ, I don't mind.
तपाईँलाई म छुट्टै टेक्स्ट गर्छु नि, नम्बर माग्नुलाई त्यत्रो बहाना रच्नु पर्थ्यो त, यत्रो चिट्ठाको
एनिवे, अर्को चिट्ठा टिप्नुहोस्।
वाह, thank you, शुभकामना।
वाह, उहाँलाई सुरुमै शुभकामना पर्यो नि। अब हेर्नु न झिँगे दाउ कति चल्दो रहेछ। खासमा यो शुभकामना मैले झिँगे दाउकै लागि लेखे हो नि। लामै शुभकामना लेखौँ कि भने, तर अलि मजा आएन अनि त्यति लेख्थेँ।
मजा आएन रे।
समयको बचत।
बाँकी अझै धेरै एक प्याराग्राफ शुभकामना चाहनुहुन्छ भने प्रिमियरमा फिल्म हेर्न बोलाउनु।
भिखारी त हो, मागिहाल्यो।
भिखारी त हो।
ठिकै छ, अब अर्को टिप्नुहोस्।
फेरि
फेरि भन्यो
यो भिखारी भाइ आज चिट्ठा खेलाउन आएको रहेछ यार।
यो पनि मलाई चिट्ठैमै पर्या हो कि
के हो
के हो?
फिल्म.
हेर्नु न, मैले तपाईँको फिल्महरू हेरेको छु।
Oh my God, wow.
खासमा त्यो फ्रेन्ड्स विथ बेनिफिट भन्ने स्टेटमेन्ट छ नि, छ नि।
अँ
छैन।
त्यो चाहिँ उहाँको फिल्मले ठ्याक्कै भन्छ नि, क्लियर गर्छ नि।
जस्तै
जस्तै उहाँको फिल्मको नामहरू हेर्नु नि, my best friend नाइ नभन्नु ल, I'm sorry how funny.
त्यो साथीलाई भने हो त्यो चाहिँ।
प्रियङ्काजीलाई होला।
होला होला। खासमा I'm sorry film hit हुनुमा तपाईँको त्यो फिल्मको नामले गर्दा हो नि, नाम नै I'm sorry थियो नि त।
I'm sorry.
मेरो सल्लाह मान्नुहुन्छ भने कोलपुर एक्सप्रेसको नाम चेन्ज गरेर I'm very very sorry राखिदिनु।
आगो
तिर्नुपर्छ नि दादा कमाएपछि।
के हो रे?
झन्डै क्यारेक्टर छोडियो नि।
यो अपुरो अपुरो भयो त,
हजुर
अपुरो अपुरो भयो त।
के भयो त्यहाँ, के लेखेको छ?
यो फोन नम्बर आयो, जम्मा चाहिँ 7वटा नम्बर छ।
ए फोन नम्बर लेखेको छ होइन?
छैन छैन,
त्यो मेरो फोन नम्बर हो, राख्नुहोस्।
किन
के गर्नु?
ट्यालेन्ट देखिहाल्नुभयो, सँगै काम गरौँला।
भिखारी भाइको चिट्ठा तयारी राम्रो रहेछ आज।
के लेखेको छ भन्नु त?
यो त म भन्न सक्दिनँ विशाल दाइ, अझै आफै भन्दैछु।
विवाह रहेछ।
ए त्यहाँ हाम्रो लेख्न छुटेछ, ल्याउन।
ए मूर्ख, बिहे भइसक्यो क्या अस्ति भर्खर।
I don't mind. हजुरको भर्खरै बिहे भयो, अस्ति शुभकामना दिन पाइनँ, आज शुभकामना छ। हजुरको श्रीमानको नाम रोहित तिवारी होइन? खासमा उहाँको श्रीमानको नाम तिवारी त्यसै भए होइन नि।
कसरी?
कसरी?
बिहे गरेकै भोलिपल्ट केकीजी अमेरिका गइदिनु भयो। यी पारी तिवारी। हजुरको श्रीमान त हाम्रो बजारको साउ होइन?
आजबाट हाम्रो बजार एकदम चल्छ जस्तो लाग्दैछ मलाई।
हिजो आज तपाईँ हाम्रो बजारलाई हाम्रो बजारै भन्नुहुन्छ कि मेरो बजार भन्न थाल्नुभयो?
आगो आगो।
ए हाम्रो बजारबाट श्रीमान भेट्नुभयो नि उहाँले।
हाम्रो बजारमा श्रीमान पनि पर्नु नाइस।
दामी दामी
ए हजुर,
अलि बल्ल अलि अब यस्तो जोक हानेको भए त जितिन्थ्यो त कमेडी च्याम्पियन।
जोकले मात्रै हुँदैन रहेछ, उहाँलाई नि भन्नु न।
यो चाहिँ आगो नै आयो है।
आगो।
साँच्ची हाम्रो बजारमा त सेकेन्ड ह्यान्डको सामान पनि बिक्री हुन्छ होइन? यो मान्छेलाई बेचिदिनु न।
मार्यो
ज्ञानको नभए पनि ज्यानको त पैसा आउँछ होला नि।
आउँछ आउँछ आउँछ।
अब के निकाल,
खासमा हजुरको बिहेमा दुल्हा चाहिँ घोडामा आउनुभयो कि अनलाइन डेलिभरी भयो?
मार्यो, खायो,
एनिवे नेक्स्ट चिट्ठा
अर्को पनि छ।
कति छ छैन तपाईँलाई दिउँ।
मेरो चिट्ठामा खासै
मलाई डर लागिसक्यो, चाहिँदैन मलाई।
ए
फिल्म चिट्ठामै पर्यो,
फिल्म हेर्नु न,
चिट्ठामै पर्यो।
चिट्ठामै पर्यो।
हेर्नु न, हिरो भएपछि फिल्म त टिपिहाल्ने क्या।
हुन त अब चिट्ठामा परेको फिल्म कसले छोड्छ र? कि कसो दिपाजी?
सही हो।
सही हो।
एनिवे, हजुरले त फिल्म पढ्नु भएको अरे,
के पढेको भन्नु
उहाँले त फिल्म पढ्नु भएको अरे नि। मलाई हेर्नु न थुक्क, पढ्ने बेलामा फिल्म हेरेर भविष्य बिगारियो। खासमा तपाईँ फिल्म पढ्नु भएको मान्छे, हलमा जाँदाखेरि फिल्म हेर्नुहुन्थ्यो कि होमवर्क लिएर आउनुहुन्थ्यो?
होइन, त्यो क्लासरुममै गए जस्तो लाग्थ्यो हलमा जाँदा।
हजुर, किन त्यहाँ पनि अडियन्स थोरै हुन्थ्यो कि क्या?
हाम्रो हलमा त छ नि त अडियन्स अनि
एनिवे, हाम्रो त हाम्रो हो नि त, अनि फिल्मभन्दा कम छ र।
छैन छैन छैन
एनिवे, अब एउटा अन्तिम चिट्ठा छ,
अझै
लास्ट छ अझै। मुकुन्दजीलाई झन् बढी हो।
होइन नि?
के के पऱ्यो पऱ्यो नि चिट्ठामा आज।
मलाई एकदम धेरै माया भयो है।
अब के पर्यो त?
ओहो ल
यस्तो गरौँ, अनि यो भन्ने कुरा होइन, यो दिने कुरा रहेछ होइन,
भनिदिनुहोस्,
के रहेछ?
यो दिने कुरा रहेछ,
यो यस्तो चिज रहेछ, दिने कुरा रहेछ,
धेरै बिल्डअप नगर्नु,
यो मलाई
यो
भिख मै हान्छु।
परेको
भिख रहेछ।
भिख रहेछ नि त, भिख।
अब जे छ त्यही दिने हो।
ए भिख पो परेछ, हेर्नु न,
सो मलाई नै निशाना मारेर गोली दिने हो क्या?
पक्नु न, अलि अलि लास्ट लास्टमा भन्छु।
ए त्यसको लास्टमा बाँकी छ।
त्यो बाँकी रहेछ।
भिख चाहिँ के हो त नि अनि अब यसमा?
ए त्यहाँ भिख पऱ्यो, उहाँको भाग्य हेर्नु न।
भिख पऱ्यो।
मान्छेहरू म भिख माग्दाखेरि दिँदैनन्, मलाई चिट्ठामा भिख परिदिन्छ। तर खासमा यो चिट्ठा चाहिँ आँचलजीको थियो है।
ओके, के थियो त?
अब तपाईँहरूसँग म खासै केही माग्दिनँ, यही जोक लगेर आँचललाई सुनाइदिनु होला।
हस्।
एक दिन म आँचलजीकोमा भिख माग्न गएँ नि।
ए हो र?
ए हो र?
हो, आँचल शर्माको घरमा भिख माग्न गएको, यस्तो च्यातिएको टी सर्ट, यो यस्तो कपाल, हातमा बोटुको बोकेको मान्छे ढोकामा उभिएको देखेर त ओहो भाइ कस्तो क्रिएटिभ भनिदिनु भयो नि।
अनि
म त मखै परेँ नि त, उहाँले नि कमेडी क्लब हेर्नु हुँदो रहेछ भनेर। तर उहाँले मेरो टिकटक मात्रै हेर्नुभएको रहेछ।
ओ
त्यसपछि उहाँले मलाई भिख दिनुभयो, मैले सल्लाह दिएर आएँ,
जस्तै के सल्लाह?
यदि टिकटकर्सहरू क्रिएटिभ हुन् भने विनोद चौधरी मेरो बाउ हो। एनिवे, लगभग लगभग जोकहरू सिद्धिहाल्यो। फेरि फेरि आउनुहुन्छ होला भनेर अलिक कम जोक गरेको, फेरि फेरि आउँदै गर्नु होला। झिँगे दाउको लागि धेरै धेरै शुभकामना।
Thank you. भदौ 17 गते आउनु होला हलमा, धेरै पाइन्छ भिख।
ओके हुन्छ,
उसले अघि भिख मागिसक्यो, उहाँ प्रिमियरमा बोलाउनु पर्यो अरे फ्रीमा हेर्नलाई। भाइ कहिलेकाहीँ टिकट काटेर पनि हेरे हुन्छ क्या।
ओके। कोही मान्छेलाई झिँगे दाउ हेर्दिनँ जस्तो लागेको छ भने स्टेजमा आयो हुन्छ। एनिवे दिपाजी, हजुरसँग चाहिँ म एउटा कुरो माग्छु, दिनुहोस्।
हजुर प्लिज।
छक्का पन्जा 4को स्क्रिप्ट दिनुहोस्, हाँस उठ्ने बनाएर ल्याइदिन्छु।
आगो।
खासै जोक त थप्न सक्दिनँ होला, जितु नेपाल थपेर ल्याइदिउँला।
Excuse me, excuse me, होइन यहाँ एक्सक्युज मी छैनन्।
छ छ छ छ सर, छ छ छ छ छ छ छ छ। हजुरलाई कुन एक्सक्युज मी चाहियो? Veg excuse me, non veg excuse me?
सही हो।
Sir, after long time धेरै पछाडि आउनुभयो तपाईँ।
हेत्तरी बाबु के बोलेको यस्तो? कहाँ म धेरै पछाडि आउनु, म त यहाँ पहिलोचोटि आउँदैछु नि।
होइन होइन, ग्राहकहरूमध्ये तपाईँ धेरै पछाडि आउनुभयो भन्न खोजेको सर।
अच्छा ग्राहक, ग्राहक, अनि ग्राहक त देखिँदैन नि त। होइन यो होटल चल्दैन कि क्या हो?
के बोल्नु भएको सर? काठमाडौँमा यो होटल जतिको चल्ने होटलै छैन। यो त चलेको चले। पहिला अनामनगरमा थियो, अनामनगरमा चलेर घटेकुलो पुग्यो। अच्छा। घटेकुलोमा धेर चलेर अहिले यहाँ हेर्नुहोस् न बानेश्वरमा छ। बानेश्वरमा नि कुन दिन धेर चलेर कहाँ पुग्छ? यो त चलेको चले चलेको चलै छ सर।
अब भनेपछि त होटलको धेरैवटा रहेछन् होइन?
छ सर, माथिबाट सिद्धार्थ ब्याङ्कको ब्रान्च छ, मुनिबाट रिलायन्स इन्सुरेन्सको ब्रान्च छ।
हे तेरी बाबु, यता सुन त, मैले होटलको ब्रान्चको कुरा गरेको के होटलको ब्रान्च छैन?
हजुर। ए सर, तपाईँ के ब्रान्च खान आएको?
के ब्रान्च खाने के हो? हे तेरी बाबु, यति क्युट अनुहार लाएर नरिसाउ न, पानी खाऊ लौ।
त्यस्तो फोहोर पानी कसले खान्छ?
फोहोर पानी रे? अनि यो तिम्रै होटलको पानी होइन?
हो, तपाईँले छोएपछि फोहोर भयो।
ए भाइ, यसरी हेपेर मसँग नबोल त, मलाई चान्चुने मान्छे सोच्यौ?
हजुर। छैन सोचेको।
म बिजनेसम्यान हो।
बिजनेसम्यान?
अनि
ओ my God sir, के को बिजनेस छ हजुरको?
उधारोको।
यो बिजनेसमा खास के हुन्छ सर, कस्तो बिजनेस हो यो?
एकछिन पख न, थाहा पाइहाल्छौ नि।
ए सर, हजुर मेरो यो अन्तर्वार्ता मात्रै लिन आउनुभएको कि केही खाना पनि आउनुभएको?
हे तेरी, म खानै आएको हो के खाने हो? भन त, मेनुमा के छ भन त?
मेनुमा रहरको दाल छ सर।
ए आमा, अनि रहरको दाल खाएर अगाउनु? रहरको दाल मात्रै छ?
हजुर मात्रै छ, हिजो पोखे पछाडि पुछ्न भइएन, मेनुमा रहरको दाल मात्रै छ।
हे तेरी भाइ, कुरै बुझेनौ क्या तिमीले? मेनुमा खाने कुरा के छ खाने?
मेनुमा खानेकुरा हुन्छ? खानेकुरा त किचनमा हुन्छ।
ओए भाइ, अनि म किचनमा गएर खाना खानु?
हजुर। किचनमा त पस्न मिल्दैन सर, किचनमा पस्ने भनेको स्टाफ र झिँगा मात्रै हो।
अनि मैले तिम्रो टाउकामा बसेर खाना खानु? खाना कहाँ खानु मैले?
खाना यहीँ बसेर खाने सर, खाना यहीँ बसेर खाने।
सही हो।
ल्याउ नि त मेनु ल्याउ।
मेनु खानेहरू सर।
बडो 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 क्रान्तिकारी गर्ने मान्छे रहेछ यार यो। हे तेरिका, खानामा आइटम के छ भन त?
खानामा आइटम भनेको हजुरले सर अब चिकन साँधेको, चिकन भुटेको, चिकन झोल हालेको, चिकन एसएलसी पास गरेको, अरे chicken sir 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 chicken स्वतन्त्र टिकट नपाएको, चिकन चुनाव जितेको। सर कुन चिकन मगाउँ?
ए भाइ, म भेज मान्छे हो के?
हजुर। हजुर,
भेजिटेरियन आइटम ल्याउ न केही।
हजुरको लागि भेज आइटम पनि छ सर।
भेज आइटम ल्याउ।
भेजमा हजुरको भेजमा चिकन भेज।
भेजमा के छ? ए मेरो बाबा, चिकन कसरी भेज हुन्छ?
हजुर। हाम्रो चिकनै त्यस्तो छ, घाँस मात्रै खान्छ।
घाँस खायो भन्दैमा कुखुरालाई भेज भन्न मिल्छ?
ए सर, अरू कुखुराभन्दा हाम्रो कुखुरा फरक छ। अरूको कुखुराले अन्डा दिन्छ, हाम्रो कुखुराले दुध दिन्छ।
दुध दिन्छ।
कुखुराले दुध दिन्छ, कुखुराले दुध दिन्छ।
हजुर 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 हजुर।
उल्लु सोचेको मलाई?
उल्लुले दुध दिन्छ?
उल्लुले के दिन्छ? उल्लुले के दिन्छ? एकचोटि यहाँ घोचेर मजाले सोच त, उल्लुले के दिन्छ?
उल्लुले के दिन्छ? उल्लुले के दिन्छ? उल्लुले टेन्सन दियो सर।
हे तेरेका यार, यसलाई उल्लुले टेन्सन दियो, मलाई गधाले टेन्सन दिइरहेछ यार। खानेकुरा केही छैन भेजमा? मगाउ।
भेजमा खानेकुरा सरलाई एकदमै मिठो खालको एउटा आइटम छ।
के आइटम?
हजुर, खाने नै हो, तर त्यो दिन मिल्दैन, त्यो भन्नै मिलेन।
खाने नै हो। किन? तिम्रो साउ बोलाउ। म यहाँ बस्दिनँ भाइ, तिम्रो साउ बोलाउ, म तिमी साउसँग कुरा गर्छु।
ए सर, सर मेनुमा साउजी छैन।
साउ बोलाउ। भाइ, यस्तो ढल्ने कुरा नगर न, म हल्लिरहेको छु। होटलमा त छ होला नि, बोलाउ न, फोन गर यार। कस्तो कस्तो पागल कुकुरले टोके जस्तो कुरा गर्छ यार यो मान्छे।
ओके ओके ओके, सरलाई साउजी चाहिएको?
साउजी ल्याउ
भेज साउजी कि नन भेज साउजी?
भाइ, भाइ भेज ल्याउ, भेज ल्याउ त, भेज ल्याउ।
हजुर, मै हो त्यो साउजी, भेज साउजी मै हो।
अनि नन भेज चाहिँ?
नन भेज खानु हुँदैन अघि।
ए भाइ यार, मैले आफ्नो भविष्य देखिरहेको छु यार तिम्रो अगाडि यार।
अलिक क्लियर हेर्नुहोस्, अलिक क्लियर हेर्नुहोस्। देख्यो देख्यो देख्यो, अलि मात्रै हेर्नुहोस्, छेकिदिन्छु म। भविष्य हेर्नुहोस् त मजाले।
भाइ भाइ म बस्दिनँ भाइ, तिम्रो होटलमा म बस्दिनँ, म गएँ भाइ, म गएँ।
हजुर। कहाँ सर त्यसरी जान पाइन्छ सर? बल्ल बल्ल आएको पाहुनालाई केही न केही खानुपर्छ सर। हाम्रो त संस्कारै छ नि सर, केही न केही खाएरै जानुपर्छ। आएको पाहुनाले भोकै जानु हुँदैन सर, हुँदैन सर।
भोकै जानु हुँदैन? ल भन त भाइ, सबैभन्दा छिटो के भन्छ यहाँ?
हजुर, बिल भन्छ सर। एक प्लेट बिल बनाइदिउँ।
अनि मैले केही खाएकै छैन, बिल कसरी दिनु भाइ?
सरले चाट्नुभयो मेरो दिमाग।
के चाटे? ए भगवान, मलाई बचाऊ, म निक्लिन्छु भाइ, म आउँदा आउँदैन भाइ यो होटलमा, म निक्लिन्छु।
हजुर sir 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 नगर्नु सर, आएको बेला केही न केही खानुपर्छ सर। सरलाई म स्पेसल एउटा डिस खुवाउँछु, पनिर।
के खुवाउने? वाउ, पनिर, पनिर आइटम बन्छ?
हजुर, just 1 minute, 1 minute, I will back.
कुदा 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 कुदा, पनिर
Paneer ज्वाइँ ज्वाइँ प्याज हाल्नु, त्यो हाल्यो, सिटी लाग्यो, पनिर पाको ध्यान ट्यान।
ओ my पनिर।
पनिर यहाँभित्र छ।
ओ भाइ
हजुर,
यो पनिर कहिलेबाट कालो हुन थाल्यो? के ल्याएको तिमीले?
सुकुटी।
ए भगवान, मैले सुकुटी खानु, म भेज मान्छे, पनिर ल्याऊ भनेको होइन।
सर पनिर ल्याउने भनेर गएको, भैँसीले दुध दिन छोडेछ, अनि त्यसपछि साउजीले छ्यापै।
कस्तो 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 ल्याङ्कारी मान्छे यार यो। यसको घर शेरबहादुरको ससुराली खलक हो कि क्या हो यार? पागलको जस्तो कुरा गर्छ यार यो मान्छे।
सर त्यसो भएदेखि तपाईँलाई म आजको स्पेसल डिस खुवाउँछु।
खुवाउ न भाइ, म बसिरहेको छु, भोक लागिरहेछ भाइ।
आजको स्पेसल डिस भनेको हामीसँग छ सलोन बस्नेतको करियर।
ए भाइ, यो त अचार मात्रै भयो, मेन कोर्स ल्याउ न केही, मेन कोर्स खाउँ।
मेन कोर्समा मिलन फिल्मका नायक।
ओहो, सुन्दै नसुनेको आइटम रहेछ यो त। भयो भाइ, अचारै ल्याऊ। सो स्याड,
सरलाई त डेजाज मन परिरह नि।
पेट खाली छ क्या, गुलियो अलिक रुच्दैन। पेट खाली छ मेरो।
सर के खानुहुन्छ त?
तिमी नखाउ नि त एकछिन बोल।
तपाईँ यो नखाने?
कुन
यो सुकुटी?
सुकुटी खाँदिनँ म भाइ, म भेज मान्छे कसरी सुकुटी खानु यार?
सर तपाईँ खुरुक्क सुकुटी खानुहोस्, नभएदेखि तपाईँको सुकुटी भैँसीले खान्छ।
ए भाइ, भैँसीले मेरो सुकुटी खाएर अनि मेरो बिल भैँसीले तिर्छ? पागल जस्तो नगर न यार।
ठुलो स्वरले नबोल्नु सर।
ठुलो स्वरले तिमी नबोल, अहिले त्यो सुकुटी दिपाले खालिन्।
एक प्लेटले पुग्दैन उहाँलाई त सिँगै चाहिन्छ। सर तपाईँ खाने नखाने?
म खाँदिनँ यार भाइ, म खाँदिनँ, कसम खान्न भाइ, बरु कसम खान्छु तर तिम्रो सुकुटी खाँदिनँ म।
कसम नखाने? सर
म खाँदिनँ, म जान्छु, किन पछि लागेको भाइ, म खाँदिनँ यार, कसम खान्छु तर तिम्रो सुकुटी खान्न यार भाइ।
सर सर कसम खाने? कुन कसम खाने सर? भेज खाने कि नन भेज कसम खाने?
ए भाइ, म भेज नन भेज मिलाएर म तिम्रो जति कसम छ त्यति खाइदिन्छु भाइ, प्लिज मलाई नचाट न यार।
मार्यो
ओके, दुईटा कसमको 810% भ्याट, त्यस पछाडि 1000 रुपियाँ सर्भिस चार्ज हुन्छ तपाईँको 2800 रुपियाँ।
ए भाइ, मैले खाँदै नखाएको बिल 2800 कसरी तिर्नु?
ए अहिले भर्खर कसम खाएको तपाईँले?
ए भाइ, तैँले धेरै हेपिस यार भाइ, तैँले धेरै हेपिस क्या मलाई, तँलाई म शराब दिन्छु यार, तँलाई शराब दिन्छु, तैँले
शराब त म दिन्छु तपाईँलाई। कुन शराब लिनुहुन्छ? वाइनवाला शराब लिनुहुन्छ कि धेरै लाग्ने शराब लिनुहुन्छ?
ए शराब सर भाइ, तँलाई मैले भगवान्ले दिने शराब दिन्छु यार, भगवान्ले दिएको शराब दिन्छु। तैँले भविष्यमा सलोन बस्नेतको साइड रोल गर्नेछस्, तैँले भविष्यमा मेरो शराब तँलाई लाग्नेछ।
ह्याप्पी नै शराब दिएर गयो, करियर नै डगमगाउँदा जस्तो भयो कि। पक्का।
Good job.
ए दाजु, अलिकति पैसा त दिएर जानु न। Give me money, money money money.
के को मनी मनी भनिरह? मनी नेपाली नै हो नि, भोजपुर दाङमा जन्मेको।
ओहो, पूर्वेली पर्नुभएछ दाजु। अब गीत सुनेको बावजुद एउटा पैसा त दिएर जानु न।
पैसो? पैसो भनेको के हो? मलाई त थाहा छैन पैसो भनेको, मलाई त चाहिँदैन, म चिन्दिनँ पैसोलाई, मलाई त केही चाहिँदैन।
केही चाहिँदैन भन्नुभयो रहेछ, अनि लुगा त लगाएरै आउनुभयो रहेछ त।
ए यो लुगा भने? ए यो लुगा त मैले मेरो लागि कहाँ लगाएको त, यो त तिमीहरूको लागि लगाइदियो हो नि। मलाई त वालै छैन, म त नाङ्गै हिँड्दिनँ नि सक्छु, तिमीहरूलाई लाज लाग्छ भनेर लगाइदियो। तिमीहरू जन्मिँदैदेखि पैसा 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 भन्छौ होइन? अलिकति ठुलो भइसकेपछि आफूले पैसामा बेच्न थाल्छौ, यो कामको लागि पैसा, त्यो कामको लागि पैसा, यता पनि पैसा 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 पैसा। उमेर हुन्जेल त आफूलाई बेच्छौ नि, बुढेसकाल लागेपछि के गर्छौ? बुढेसकालमा त बिकिँदैन त। नपत्या वृद्ध आश्रम हेर्न जाऊ, एउटा बुढोलाई 10,000 रुपियाँमा नि कोही किन्न रेडी छैन त्यहाँ।
हो।
पैसा चाहिँदैन। खासमा तिमीहरूलाई तिमीहरूको चाहनाहरूले पैसा चाहिएको हो। तिमीहरूको चाहनै धेर हुन्छ अनि चाहना थोरै हुन्छ तिमीहरूको भनेको। अब 5 स्टारमा गएर हग्न छ भने त पैसा चाहिहाल्छ नि होइन? आफ्नै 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 घरमा खाल्डो खन होइन, घोचा सोचा गाड बार बोलाले आनन्दले बस, पैसा चाहियो।
पैसा चाहिन्छ।
आगो।
ए दाजु, अनि आफ्नो घरमा यसरी बस्नलाई सुरुमा त आफ्नो घर हुनु पर्यो। अब आफ्नो घर भइसकेपछि अब घरको ट्याक्स पनि त तिर्नु पर्यो नि, चाहियो नि त नि।
सही हो।
त्यसो भए जङ्गलमा अग्दे सिम्पल छ त, दायाँ बायाँ हेर कोही आएको रहन्छ भने बस्थे। पैसा छैन भने किन बाल भयो र भने? पैसा छैन भने आनन्द हो क्या भाइ। पैसा चाहिँदैन, पैसाले केही बनाउँदैन भाइ, केही बनाउँदैन पैसाले, नो नेभर।
ए दाजु, कस्तो कुरो गरे हो, पैसाले केही बनाउँदैन भन्नुहुन्छ त? पैसाले त बिल गेट्स बनाउँछ,
पैसाले बिल गेट्स बनाउँछ?
किन बनाउँदैन?
पहिलो कुरो भाइ, पैसाले बिल गेट्स बनाएको होइन, बिल गेट्सले पैसा बनाएको हो।
हो।
दोस्रो कुरो भनेको नि बिल गेट्स र तँ एउटै हो।
के भन्नु अरे फेरि एकचोटि भन्नु त।
बिल गेट्स र तँ एउटै हो, कमन।
ओहो हो, म र बिल गेट्स एउटै हो। ए भनेपछि अब अर्को हप्ता बिल गेट्सले यसरी नै सारङ्गी बोकेर आएर पुरै बेला बेला भनेर यहाँ प्रस्तुति दिन्छन्, ठिकै छ। अनि प्रस्तुति दिइसकेपछि त्यसको भोलिपल्ट विशाल भण्डारीसँग पैसा चाहियो भनेर किचकिच पनि जान गर्ला नि त्यति त।
ए कमन, त्यस्तो होइन क्या म्यान। सुन हेर, राम्री केटी देख्दा तँ खुसी हुन्छस्, बिल गेट्स पनि हुन्छ होइन? तँलाई अब कोही राम्री केटीसँग बिहे भयो भने तँ खुसी हुने र ऊ खुसी हुने, खुसी त बराबर हो नि त, हो कि होइन?
सही हो, सही हो।
अब कोही परिवारमा कोही मर्दियो होला, तँ दुखी हुने र ऊ दुखी हुने मात्र त बराबर हो नि त, होइन?
सही हो।
अब तँ पनि आफूलाई कसैले धोका दियो भने दुखी हुन्छस्, ऊ पनि अरू कसैले धोका दियो भने दुखी हुन्छ। तेरो सपना पुरा हुँदा तँ पनि खुसी हुन्छस्, त्यो पनि खुसी नै हुन्छ, सबै इक्वल हो। अब बाँकी रह्यो फिजिकलको कुरो होइन, पसिना बग्छ, दुःख हुन्छ भन्ने कुरो, त्यो त होइन नि त, त्यो त चान्सै छैन नि। जस्तै अब बिल गेट्सले पनि त जिममा गएर डम्बेल उठाउनै पर्छ, तैँले सारङ्गी उठाइरहेछस्, बरु तँलाई हल्का परेको हुन्छ। बिल गेट्स भन्दा खुसी त हामी हो, हाँसौँ एकचोटि। Simple bro.
यस्ता यस्ता हावा कुरा मलाई विश्वास लाग्दैन दाजु। आफूलाई यहाँ भोलि छिमेकीको बिहा आइरहेछ, जनता जान कोट चाहिएको छ, जुत्ता चाहिएको छ, तिम्रा यस्ता यस्ता हावा हावा कुरा सुनेर मेरो कोट लुखुर लुखुर हिँडेर आउँछ।
त्यही त।
कोटमा अल्झेको त
चाहिएको छ त के गर्ने हो?
हे भगवान। दाइ नमस्ते नमस्ते नमस्ते। म तपाईँको नाम के हो? रवि आचार्य। रवि आचार्यजी, म तपाईँलाई आज के प्रमिस गर्छु भने यदि अर्को जन्ममा म छोरी मान्छे भयो भने म तिमीलाई प्रपोज गर्छु ब्रो। तर आज एउटा गरिबले पाउँछ, त्यसको लागि तिमीले गरिबको लागि एउटा कोट दिनुपर्ने हुन्छ ब्रो। त्यति पनि मान्दैनौ भने होइन, अर्को जन्ममा तिमी घोडा भयो भने चारो हाल्न म आउँछु। तर आज एउटा गरिबले पाउँदैछ, तिमीले एउटा कोट दिनुपर्ने हुन्छ। दिन्छौ? कमन
ला।
ब्रो। अहङ्कारलाई अलिकति तल राख्ने हो भने पाइँदो रहेछ त होइन, मागेरै पाइँदो रहेछ त नि।
पाइन्छ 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 पाइन्छ।
अनि कमन ब्रो यार।
आफै लगाइदिएर
अनि दिउँला न, दिउँला न, अलिक पछि दिउँला न।
दुखो
दुखो
अब निको पार्न त मलम चाहिन्छ त, अनि मलम किन्न चाहिँ।
चाहियो चाहियो। खायो खायो।
दिपा दिदी यहाँ माया गरिदिनु न।
माया अमन त्यो कुचुलु कुचुलु।
सानातिना चोटहरू त मायाले ठिक हुन्छ ब्रो, सिम्पल छ त।
ए दाजु, अब चोट त मायाले ठिक होला, भोक त मायाले ठिक हुँदैन नि हजुर। अब हामीलाई पनि त खान मन लाग्छ कहिलेकाहीँ, यसो कति नमिठो खानु, कहिलेकाहीँ यसो माछा मासु पनि खान मन लाग्छ।
भोग माछा मासु खान मन लाग्दैन, नलाग्ने आइडिया भनिदिउँ, भेज हुने। भेज भयो भने खान मन लाग्दैन। पृथ्वी तेरो मात्र होइन, सबैको हो ब्रो, होइन, जनावरहरूको पनि हो। हामीले तिनीहरूलाई किन खाने, तिनीहरूलाई हामीले सेभ गरेर राख्न पनि त सक्छ नि त होइन।
सय।
सक्छ।
मासु खानै पर्छ भन्ने त छैन नि त ब्रो।
अब हामीले खसी नखाएर भोलि नेपालको पपुलेसन 4 करोड खसीको पुग्यो भने खसीले हामीलाई खाँदैन।
खायो खायो।
कस्तो कस्तो सिल्ली कुरा गरेको, कस्तो सिल्ली कुरा गरेको। हामीले बाघ पनि खाँदैनौँ नि, बाघै बाघले संसार भरिएको छ अहिले। दुखी म्यान।
तिमीले भरेन मात्रै हुन्छ। ल ठिक छ, तिम्रो कुरामा म भेजिटेरियन हुँला अरे, म मानुला अरे, म मात्रै मानेर भयो त उहाँ घरका सन्तानलाई के गर्नु मैले? म गएर आफू गएर उहाँ ढोका खोल्न पाएको छैन, बकुल्लाका बच्चाले जस्तो मुख आ गरेर बसेका हुन्छन्, अनि तिनीहरूको मुखमा चारो हालिदिनु परेन मैले।
हेत्तेरी खाना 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 खानाको लागि प्रब्लम भइरहेछ यार। खाना त सिम्पल छ त ब्रो, एउटा गतिलो जोक भयो भन्यो भने त अडियन्सले पनि एक कार्टुन चाउचाउ पाउँछ त, तँ पनि भन्न, तैँले नि पाउँछस् कि? ल ल त्यो कुरा पनि छोड्दै, यत्रो दिन यो सोमा मेहनत गरेको छस्, अहिलेसम्म एउटा चाउचाउ तँलाई दिएको छैन, एक कार्टुन चाउचाउ। प्रोडक्सन प्रोडक्सन प्लिज, पैसा दिन सक्दैनौ, चाउचाउ ल्याएर दिए यो गरिबलाई। प्रोडक्सन प्लिज, यहाँ ल्याउनु यहाँ ल्याउनु यहाँ ल्याउनु, म दिन्छु म दिन्छु म दिन्छु।
पनि हाले।
ल त खानाको लागि प्रब्लम भएको थियो भने ला खा, त पनि खा, तेरा बकुल्लाहरूलाई लगेर पनि खुवा, खुसी हुन्छ ब्रो, लाइफ चिल छ क्या ब्रो।
खायो खायो।
अनि जुत्ता चाहिँ
जुत्ता पनि छ।
यार कस्तो मान्छे रहेछ यार, सानो कुरालाई लामो बनाइदिने यार, लामो जस्तो कुरा गर्ने हो यार, कस्तो हावा कुरो गरेको। ला ला त यतिले खुसी हुन्छस् भने ला,
ल
सिम्पल छ त म्यान। ला कोटले खुसी हुन्छस् भने कोट पनि ला, ला सिम्पल छ त, ला माला पनि ला, सिम्पल छ त ब्रो।
ल
एकले अर्कालाई सहयोग गर्यो भने त हुँदो रहेछ त ब्रो।
अनि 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 तपाईँ त नाङ्गै हुनु त दाजु।
मन शान्त भयो भने नि भाइ, खाली खुट्टा हिँड्दा पनि पैतालो दुध पोल्दैन क्या भाइ।
दामी दामी दामी।
ओहो आगो आगो। ए के भयो
ए दाजु
के भयो?
के भयो दाजु?
काटी छिरो कि क्या हो?
काटी छिर्यो?
ओहो हो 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 हो, भयो भयो भयो, ननिचोर्नु खुन आउँछ। ए दाजु अब काँटी त पसेछ, अब हामी हस्पिटल जानुपर्ने भयो। अब यता सुन्नु है, अब हस्पिटल गएको आउँदा जाँदाको ट्याक्सीको 2000, अलि माथि जानु न शिर, उहाँ टिटनसको सुई आन्छ 2000,
भन्न
सही हो।
डाक्टर खर्च 2000, खाजा पनि मिलाउँदा ओर्दा 8000 जति जाने रहेछ हौ दाजु। अनि पैसा छ त?
छैन।
पैसा छैन? त्यसो भएबाट काम गर्नुपर्छ। अब मेरो यो सारङ्गी, तपाईँको यो कोट, यी तपाईँका जुत्ता, यो कनले दानी भएर दिएको चाउ चाउ, यी सबै लगेर बेच्नुपर्छ। जति पैसा आउँछ त्यतिकै सुई लगाउँला। पर्खनु है एकछिन,
सही हो।
ल उठौँ।
चाउ चाउ लिनु है, चाउ चाउ, पिरो चाउ चाउ आयो, पिरो चाउ चाउ।
बिस्तारै बिस्तारै बिस्तारै।